पुराना राजनीतिक दललाई रसातलमा पुर्याएर नयाँ शक्ति बनेर जब राष्ट्रिय स्वतन्त्र पार्टी उदायो तब लाग्थ्यो कि अब धोकाधडीको राजनीति पनि समाप्त भयो। पुराना राजनीतिक दल र तिनका नेताले बसालेको अविश्वासको राजनीतिक संस्कार पनि अब नयाँ दलको आगमनसँगै लुप्त हुनेछ। तर नयाँले पनि संसदीय राजनीतिको अभ्यास गर्न साथ उही पुरानै छलकपट र जालझेलको राजनीति सुरु गरेका छन्, जुन उपसभामुखको निर्वाचनमा छरपष्ट हुने गरी पोखियो। नयाँ नयाँ बीच सौहार्दतासँगै हुने स्वस्थ राजनीतिक प्रतिस्पर्धाको आश र विश्वासलाई तोड्दै उनीहरूले पनि सुरुवाती चरणमा नै आफ्नो असली चरित्र देखाएका छन्। उपसभामुखको निर्वाचनमा भागबण्डा नमिलेपछि रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी बीचको सम्बन्ध बिग्रन पुगेको छ। उपसभामुखमा आफ्नो तर्फबाट उम्मेदवारी दर्ता गराएकी सरस्वती लामालाई छोडेर श्रम संस्कृति पार्टीकी 26 वर्षीय रुबी कुमारी ठाकुरलाई रासोपाले सहयोग गरेपछि राप्रपा रुष्ट बनेको हो।
यो देशमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मानेर राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा हारजित हुन्छ र यसलाई हामीले सामान्य रूपमा लगेका छौँ।
राजनीतिक संस्कारको पनि परीक्षण थियो, जसमा सत्तारूढ दलले आफूलाई असफल साबित गरेको छ। सहकार्यको आधार विश्वास हो भनिन्छ, तर यहाँ त अविश्वासलाई नै नयाँ राजनीतिक संस्कार र नयाँ पोलिटिकल करेन्सीमा परिणत गरियो, संस्थागत गरियो।
खासमा राप्रपाले हात फिजाएर उपसभामुख माग्न गएको थिएन, बरु रासोपा सभापति रवि लामिछानेसँगको संवाद र सल्लाहपछि राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही उपसभामुख उठाउने निर्णयसम्म पुगेका थिए। यदि रविले सहयोगको आश्वासन नदिएको भए राप्रपाले उपसभामुखमा उम्मेदवारी नै दर्ता गराउने थिएन। तर आश्वासन पाए पनि पछि रविले विश्वासको हत्या गर्दा ज्ञानेन्द्र रुष्ट बनेका हुन्। रविले राप्रपाको उम्मेद्वारलाई समर्थन गर्ने प्रतिबद्धता जनाए पनि रासोपाकै संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई चित्त नबुझ्दा राप्रपालाई उपसभामुख दिन उनी तयार भएनन्। व्यवस्था विरोधीको आरोप लाग्ने डर एकातिर र अर्कोतिर नेपो किड्स विरोधी ट्रेन्डको जगमा बनेको सरकारले फेरि पनि अवसर पाइरहेकै बुद्धिबहादुर तामाङकी श्रीमती, त्यसमाथि पनि समानुपातिकबाट सांसद रहेकी सरस्वती नै उम्मेद्वार रहँदा श्रम संस्कृतिलाई समर्थन जनाएका थिए। त्यसैले सुरुदेखि नै पुराना दलका नेताहरूसँग सहकार्य गर्न इन्कार गर्दै आएका बालेनले राप्रपासँगको सहकार्य पनि रुचाएनन्, जसका कारण रविले चाहेर पनि ज्ञानेन्द्रलाई सहयोग गर्न सकेनन्।
राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुनसक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोका भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, त्यस्तो केही होइन। सहकार्य गर्ने ठाउँ कति आउँछ आउँछ। ज्ञानेन्द्र चाहिँ मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ।
श्रम संस्कृतिका अध्यक्ष हर्कराज राईले पनि चुनाव अघि मात्रै होइन, चुनाव जितिसकेपछि पनि बालेनलाई विदेशी दलाल नै भनेर कटाक्ष गर्ने गरेका थिए। अहिले राप्रपाले पनि रासोपालाई विदेशी दलाल नै भनेर चित्रित गर्दैछ। भागबण्डा मिल्दासम्म राष्ट्रवादी, तर भागबण्डामा तलमाथि हुनासाथ तिनैलाई विदेशी दलाल देख्ने प्रवृत्ति पनि नयाँ भनिएकाहरूमा दोहोरिएको देखिएको छ।
त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन, होइन? एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद।
राप्रपाका संसदीय दलका नेता शाहीको रासोपा सभापति रवि र प्रधानमन्त्री बालेन दुवैसँग राम्रो सम्बन्ध रहेको थियो। राजनीतिक विचार नमिले पनि शाहीले रविप्रति सहानुभूति देखाउने गरेका थिए भने बालेनले त रासोपा प्रवेश गर्नुअघि ज्ञानेन्द्रसँग छलफल नै गरेका थिए। तर अहिले उनीहरूको व्यक्तिगत सम्बन्धमा नै असर पर्ने गरी एकले अर्कालाई विदेशी दलालसम्म देख्न थालेका छन्। जसरी रवि र बालेन युवाहरूको नायक बनेका छन्, ज्ञानेन्द्र पनि त्यसरी नै उदाएका हुन्। देशभर रासोपाप्रति उभार छाउँदा पनि पार्टी सङ्गठनको नभई केवल ज्ञानेन्द्रको आफ्नो व्यक्तित्वले नै चुनाव जितेका थिए। तर उपसभामुखमा भागबण्डा नमिलेपछि नयाँहरू बीच पनि असली राजनीति सुरु भइसकेको छ। अनैतिक चाल र षड्यन्त्र रच्दै संसदीय राजनीतिको माहिर खेलाडी ठान्ने पुराना नेताहरू जस्तै बेइमान, विश्वासघात र छद्म कार्यको श्रृङ्खला सुरुवाती चरणमा नै देखिनाले नयाँहरूले पुरानालाई पनि मात खुवाउने सङ्केत देखाएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।